साउन महिनाको सोमबारको व्रत यसपालि विक्रमसम्म 2082 सालमा कहिलेदेखि कहिलेसम्म रहेको छ? कुन सोमबारदेखि श्रावणको सोमबारको व्रत आरम्भ गर्नुपर्दछ? हजुरहरू झुकिराख्नु भएको छ, म्यासेजको माध्यमबाट, फोनको माध्यमबाट प्रश्न सोधिराख्नु भएको छ। कुन दिनबाट चाहिँ, कुन सोमबारबाट चाहिँ साउनको सोमबारको व्रत बस्दा शास्त्र सम्मत हुन्छ, राम्रो हुन्छ, कहिलेबाट थालनी गर्ने अनि कहिले समापन गर्ने, यी विभिन्न प्रश्नहरू हजुरहरूका आएका छन्। नयाँ व्रत बस्नेहरूलाई कस्तो छ यसपालि, कसले व्रत बस्न हुन्छ कसले हुँदैन, साउन महिनाको व्रत बस्नाले शास्त्र अनुसार हुने फाइदाहरू के के रहेका छन् अथवा के गर्दाखेरि राम्रो हुन्छ, हजुरहरू सबैले साउनको व्रत बस्न सक्ने अथवा नसक्ने सबै देश परदेश जहाँ जहाँ हुनुहुन्छ हजुरहरूले जान्न र बुझ्न सक्नुहोस् र यी गरेका कर्महरूले हजुरहरूलाई पनि राम्रो होस्, सफलता मिलोस् भनेर जान्नुपर्ने बुझ्नुपर्ने 6 काम कुराको बारेमा चर्चा हुनेछ। हजुरहरूले यो भिडियोबाट पुरा जानकारी पाउनुहुनेछ। हजुरहरूले झुकिएर पनि यो दुईवटा गल्ती नगर्नुहोला। यस के के दुईवटा गल्ती गर्न हुँदैन। म टिकाराम पौडेल, ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। अहिलेसम्म पनि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन र यस्तै महत्त्वपूर्ण व्रत चाडपर्वहरूको जानकारीमूलक भिडियोहरू रुचाउनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला र ज्ञानबाणे पुण्य मिल्छ। यो जानकारी अरूलाई पनि मिलोस् भन्ने भाव हजुरहरूमा छ भने भिडियोलाई सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिन सक्नुहुनेछ। सर्वप्रथम तपाई हामीले शास्त्र अनुसार चल्ने हो भने, जस्तै शास्त्रमा बताइए अनुसार नै हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। त्यसै कारणले गर्दा व्रतको पूर्ण फल प्राप्त गर्न चाहने हो भने चान्द्रमास अनुसार नै व्रत बसेको राम्रो हुन्छ, किनकि हाम्रा सबै व्रत चाडपर्वहरू चान्द्रमास अनुसार र तिथि अनुसार नै मान्नुपर्दछ र मात्र पूर्ण फल मिल्दछ भनेर शास्त्रमा भनिएको छ। भक्ति भाव साधनाका लागि मात्र हो भनेदेखि आफूले जहिलेदेखि व्रत बसे पनि भयो, तर शास्त्रको मत अनुसार चाहिँ चान्द्रमास अनुसार नै व्रत बस्दा राम्रो हुने रहेछ भन्ने कुरालाई पहिले हामीले बुझ्न पर्यो। अब चान्द्रमास अनुसार व्रत बस्दा
पनि चारवटा यसपालि सोमबार छन् अनि सौरमास अनुसार व्रत बस्दाखेरि पनि चारवटै सोमबार परिरहेका छन्। हजुरहरूले नयाँ व्रत थालनी गर्न चाहनुहुन्छ भने पनि अथवा पहिलेदेखि पुरानो व्रतालु हजुरहरू हुनुहुन्छ भने पनि कहिलेदेखि चाहिँ व्रतको आरम्भ गर्नुपर्दछ म त्यो अहिले अगाडि बताउँछु। तर चारवटा मात्रै सोमबार परे तापनि यसपालि अत्यन्त अत्यन्त शुभ छ। साउन महिनामा व्रत बस्नका लागि, सोमबारको व्रत बस्नका लागि पाँचवटै सोमबारको चाहिँ व्रत पर्नुपर्छ है भन्ने होइन। हजुरहरूले यो भ्रममा नपर्नुहोला। चारवटा सोमबारको व्रत पर्दाखेरि पनि अत्यन्त शुभ रहन्छ। त्यसैले हजुरहरूले अब हुन त पाँचवटा पर्यो भने त राम्रो, तर चारवटा पर्दाखेरि नराम्रो होइन। हजुरहरू मजाले व्रतको आरम्भ गर्नुहोला, अगाडि बढ्नुहोला।
सबैभन्दा राम्रो हजुरहरूले बुझिहाल्नुभयो, चान्द्रमास अनुसार नै व्रत बस्नु पर्दछ। श्रावणमा सोमबारको व्रत बस्नेलाई के के फाइदा हुन्छ त? शास्त्रमा बताइएको छ, अपुत्रो लभते पुत्रन् निर्धनो धनवान भवेत्, अविद्यो लभते विद्या मिति धर्म विदो विदो हो। अपुत्रो लभते पुत्र, पुत्रलाई छोरा छोरीको सुख मिलिरहेको छैन, तनाव छ, उनीहरूले प्रगति गरिरहेका छैनन्, उन्नति गरिरहेका छैनन् भने विशेष आफूले पनि साधना गर्ने र छोराछोरीलाई पनि सोमबार सोमबार शिवजीमा जल चढाउन लगाउने, यसरी अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। निर्धन, हातमा धन टिकिरहेको छैन, विभिन्न समस्याहरू भइरहेको छ, जति कर्म गर्दाखेरि पनि उँभो लागिएन भने पनि भगवान भोलेनाथको सेवा गर्नुपर्दछ, यसरी भनिएको छ। गृह क्लेश छ भनेको घरमा, त्यसै कारणले गर्दा उमा र उमापति भनेकै उनी भगवान भोलेनाथको सेवा दम्पतिको शुभताका लागि घरमा गृह क्लेश भइरहेको छ, समस्या छ भने आफूले भगवानको यसरी सेवा गरेर अगाडि बढ्ने। अब अर्को विद्या हजुरहरूलाई प्राप्त भइरहेको छैन, सन्ततिले विद्यामा प्रगति गरिराखेका छैनन् भने पनि विद्या बुद्धिका लागि पनि विद्यागिरिस्तु कामदम भनिएको छ। हामीले भगवान भोलेनाथको सेवा आराधना गरेर अगाडि बढियो भने फाइदा कति छ कति यहाँ बताएर सकिँदैन। श्रावणको व्रत कसले बस्न हुन्छ कसले हुँदैन? पुरुषले श्रावणको व्रत बस्न हुन्छ कि हुँदैन, के हो भन्ने हजुरहरूको प्रश्न छ। हजुरहरू महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, यहाँ कहिल्यै पनि भगवान भोलेनाथले कसैलाई भेद गर्नुभएको छैन, शास्त्रले भेद गरेका छैनन्। यो हाम्रो आफ्नै सोच हुनसक्छ भेद गर्ने, तर भगवान र शास्त्रमा कहिले पनि भेद छैन। श्रावणको व्रत सबैले बस्नुहुन्छ। श्रावण सोमबारको व्रत बस्नका लागि पनि हामीले हिचकिचायौँ भने हाम्रो जीवन कसरी चाहिँ अगाडि बढ्छ र हामीले यो कुरालाई ध्यान दिनुपर्दछ। भगवानको नाम नै यस्तो छ कि अपवित्रलाई पनि पवित्र बनाउनेवाला ओम नमः शिवाय अथवा शिवाय नमः, नमः शिवाय, यी मन्त्रहरूको जाप गर्दै अगाडि बढ्नुहोस् न, नाम स्मरण गर्नुहोस् त अवश्यमेव कल्याण हुन्छ। कहिले पनि मैले हुँदैन मैले हुन्छ भनेर हामीले चिन्ता लिन हुँदैन। जस्तै जुठो पर्यो, सुतक पर्यो, अब यस्तो अवस्थामा चाहिँ व्रत बस्ने कि नबस्ने, व्रतको थालनी गर्ने कि नगर्ने, पोरपरार हुँदी त व्रत बस्दै आइएको थियो, तर यसपालि चाहिँ जुठो छ नि त, अब सुत्केरो छ अथवा के गर्ने यस्तो अवस्थामा भन्ने प्रश्न हुन्छ। जस्तै जन्म सुतक अथवा मृत्यु सुतक परेको छ भने हजुरहरूको चाहिँ छिटै चोखिनेवाला छ। जस्तै आफू अब 10 दिनभित्र अथवा 13 दिनभित्र चाहिँ हाम्रो सबै कुराहरू चोखिनेवाला खालको जुठो हो भने हजुरहरूले श्रावण महिनाभित्रै चोखिन्छ भने चोखिएपछिको दिनबाट हजुरहरूले चाहिँ चोखो नितो बसेर अन्तिममा कतिवटा सोमबार भेट्दछ ती सोमबारहरूको व्रत बस्न सक्नुहुन्छ। अनि जुठो परेको छ, सुत्केरो परेको छ भने पनि आफूले चाहिँ कुनै पनि त्यस्तो खान नहुने अखाद्य चिजहरूलाई चाहिँ नखाने, शुद्ध भएर बस्ने, भगवानको स्मरण गर्ने। स्मरण गर्नमा त जहिले पनि छुट छ, भगवानको नाम मनमा नै स्मरण गर्नका लागि त यो त हाम्रो भाव हो, यसरी अगाडि बढ्ने। तर जुठोमा सुत्केरोमा भगवानलाई छोएर पूजा गर्न हुँदैन, यी कुराहरूमा विशेष ध्यान। मासिक धर्म रजस्वला भयो भने के गर्ने? हजुरहरूले यो प्रश्न सोध्नु भएको छ, व्रतको थालनी गर्ने कि नगर्ने यस्तो अवस्थामा भन्दा हजुरहरूले आफूले ठाडो व्रत बस्न सक्नुहुन्छ, भगवानलाई स्पर्श गरेर पूजा गर्नु हुँदैन। तर मलाई मासिक धर्म भयो भनेर श्रावणको व्रत बस्ने इच्छा छ भने, हजुरहरूमा यो भाव छ भने हजुरहरूले जस्तो पायो त्यस्तै चाहिँ नखानु, शुद्ध तागतिला केही खानेकुराहरू खानु, जस्तै फलफुलहरू, फलफुलका जुसहरू भए यस्ता कुराहरूलाई खाएर शरीरलाई स्वस्थ राख्ने प्रयास गर्नु। अनि अन्य व्रतमा खान मिल्ने खाद्य पदार्थहरू खानु, साह्रै शरीर गलेको छ भने बरु शुद्ध भोजन गर्नु। अनि आफूले मासिक धर्म भएका बेलामा नाम जाप गर्न सकिन्छ, भगवानको स्मरण गर्न सकिन्छ, यसरी व्रत बस्नु। हजुरहरूको पहिलो सोमबार नै यस्तो पर्यो भने अब यत्तिकै हामीले यो सोमबारलाई बिताउन हुँदैन। अब यस्तो अवस्थामा हजुरहरूले घरका अन्य सदस्यलाई सङ्कल्पसहित भगवानको पूजा गर्न लगाउने, जस्तै हजुरको नाममा सङ्कल्प गर्न लगाउने, विवाहिता हुनुहुन्छ भने श्रीमानलाई गर्न लगाउने, अविवाहिता हजुरहरू हुनुहुन्छ भने घरमा कोही हुन्छन् नि अरू घर परिवारका सदस्यहरू, उहाँहरूलाई पूजा गर्न लगाउने, हजुरहरूको नाम लिएर सङ्कल्प गराएर, यसरी बुझ्नुहोला। अथवा कोही गुरुहरूलाई पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। अनि पहिलो सोमबार हजुरहरूको यसरी बित्यो, अनि अर्को सोमबारमा त हजुरहरू चोखिहाल्नुहुन्छ। अथवा हजुरहरू पाँचौँ दिनमा हुनुहुन्छ, जस्तै मासिक धर्म भयो, पाँचौँ दिन हजुरहरूको भइरहेको छ भने हजुरहरूले पाँचौँ दिनका दिनमा मजाले बिहान स्नान गरेर शुद्ध भएर त्यस पछाडि भगवानको पूजा आफैले गर्न सक्नुहुन्छ शुद्ध भएर। तर 5 दिनभन्दा अगाडि चाहिँ गर्न मिल्दैन, यो कुरामा विशेष ध्यान दिनुहोला। अब गर्भवतीले के गर्ने त? गर्भवतीले भन्दा भर्सक गर्भवतीले चाहिँ यो 1 महिनाको व्रत भएका कारणले गर्दा 6 महिनाभन्दा पनि 3 महिनादेखि उता नै नबसेको राम्रो हुन्छ। निषेध होइन यो, हजुरहरूलाई हुँदै हुँदैन भन्न खोज्या होइन। अब तागतिलो हुनुहुन्छ, शक्ति छ भने हजुरहरूको इच्छा भयो, तर 6 महिना हजुरहरू अलिकति शुद्ध भएर रहनुभयो, आफू चाहिँ भने भगवानको स्मरण मात्र गर्नुभयो भने पनि भगवानले बुझ्नुहुन्छ हजुरलाई अप्ठ्यारो छ, यतिखेर हजुर गर्भवती हुनुहुन्छ, त्यसैले धेरै आफूले व्रत उपवास भन्दा पनि शुद्ध खानपान गरेर भगवानको स्मरण गर्ने, यो तरिकाले अगाडि बढ्ने। अब हजुरहरू धेरै वृद्ध वृद्धा हुनुहुन्छ, बालबालिका केटाकेटी हुनुहुन्छ भने तपाईँहरूका लागि पनि अनिवार्य व्रत बस्नुपर्छ भन्ने हुँदैन, शास्त्रले छुट दिएका छन्। कोही रोगी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ तपाईँहरू भने हजुरहरूले व्रतै बस्नुपर्छ भन्ने हुँदैन। अब पहिलो सोमबार कहिले पर्यो त, यो हामीले बुझ्नुपर्दछ। पहिलो यसपालि श्रावण महिनाको व्रत बस्ने सोमबार रहेको छ। विक्रम सम्वत 2082 सालको असार महिनाको 30 गतेको सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 जुलाई 14 तारिक पहिलो सोमबार रहेको छ। विश्वभरिबाट तपाईँ हामी भगवानका भक्तहरूले यही दिनमा पहिलो सोमबारलाई मानेर अगाडि बढ्नुपर्छ, किनकि हामीले पहिलो सोमबार नै व्रत बसेनौँ भने अब अरू व्रतहरू हामीले चाहिँ बस्दछौँ, थालनी गर्छौँ भने ठिक छ, भक्तिभावका लागि त भगवान भोलेनाथले तपाईँ हामीलाई स्वीकार नै गर्नुहुन्छ, तर पहिलो साउनको सोमबार नै छुट्यो भने यो अलि त्यति राम्रो मानिँदैन। यो कुरामा ध्यान दिनुहोला। अब दोस्रो सोमबारको व्रत साउनको 5 गते जुलाई 21 तारिकको दिनमा पर्दछ। यो तिथि अनुसारको कुरा मैले गर्दैछु है, बुझ्नुहोला, तिथि अनुसार व्रत बस्नेहरूका लागि हो यो। अब तेस्रो साउनको सोमबारको व्रत साउनको 12 गते जुलाई 28 तारिकको दिनमा बस्नुपर्नेछ भने चौथो साउनको सोमबारको व्रत साउनको 19 गते सोमबार अगस्त 4 तारिकको दिनमा बस्नुपर्नेछ। अब होइन, हामीले त जहिले मिति अनुसार नै व्रत बसिराखेको भनेर हजुरहरूलाई चाहिँ यस्तै भाव आयो भने अब हामीले भन्नु केही छैन, हामीले त शास्त्रको कुरा बताइदिने हो, हजुरहरूले चाहे माने पनि नमाने पनि। त हजुरहरूलाई होइन म गते अनुसार साउन लागेपछि नै केही साउनको सङ्क्रान्तिबाट श्रावणका नियमहरूलाई म पालन गर्छु अनि सोमबार सोमबारको व्रत बस्छु भन्ने हजुरहरूलाई यो भाव आयो भने चाहिँ कहिलेबाट त भन्दा विक्रमसम्म 2082 सालको साउनको 5 गते पहिलो सोमबार, 12 गते दोस्रो सोमबार, 19 गते तेस्रो सोमबार अनि 26 गते चौथो सोमबार। यसरी हेर्दा अब समापन कहिले गर्ने त हजुरहरूको यो प्रश्न आउँछ। समापन गर्ने भनेको चाहिँ हजुरहरूले तिथि अनुसार व्रत बस्दै हुनुहुन्छ भने 19 गते सोमबार नै चाहिँ व्रतको समापन गर्नुपर्ने हुन्छ। जस्तै चान्द्रमास अनुसार 30 गतेदेखि हजुरहरूले व्रत बस्दै हुनुहुन्छ असार 30 गते भने यहीँबाट सुरुवात गर्दै हुनुहुन्छ भने गुरु पूर्णिमाको भोलिपल्ट प्रतिपदाको बिहान सङ्कल्प गर्ने आफूले, म फलानु ठाउँमा बस्नेवाला, फलानु गोत्रको, फलानु राशि, फलानु नाम गरेको मैले आजको दिनदेखि श्रावण मासको नियमलाई अपनाउँदैछु, श्रावण महिनाभरि एक महिना व्रत बस्छु भन्ने भाव आयो भने त्यसै अनुसार सङ्कल्प गर्नुहोला। होइन भने श्रावणका अन्य दिनहरूमा चाहिँ म चोखो नितो बस्छु, सोमबार मात्रै चाहिँ म विशेष भगवानको सेवा पनि गर्छु अनि व्रत पनि बस्छु भन्ने भाव छ भने त्यही अनुसार हजुरहरूले सङ्कल्प लिएर त्यो जल भगवानको अगाडि छोडिदिनु होला। र श्रावणको सोमबार सोमबारको व्रत भक्तिपूर्वक हजुरहरूले त्यस पछाडि बस्न सक्नुहुन्छ अथवा श्रावणको महिनाभरि नै व्रत हजुरहरूले बस्न सक्नुहुन्छ। हातमा भएको तिल कुशले सङ्कल्प गरेर नै हजुरहरूले व्रतको चाहिँ आरम्भ गर्नुपर्दछ। यो कुरालाई ध्यान दिनुहोला। अब हजुरहरूको प्रतिपदामा सङ्कल्प हुन सकेन भने कहिले गर्ने त भन्दा पहिलो सोमबार असारको 30 गते हजुरहरूले पहिलो सोमबारका दिनमा पनि सङ्कल्प गरेर आफूले व्रतको आरम्भ गर्न सक्नुहुन्छ। हजुरहरूले नआत्तिनु होला, ला मेरो छुट्यो होला, यस्तो भयो होला, पाप लाग्ने हो कि दोष लाग्ने हो कि, यसरी हजुरहरूले कुनै पनि चिन्ता नलिने। सकेको धर्म हुन्छ, आफूले सकेको, अब भुलियो, थाहा भएन, जानकारी पनि भएन भने चिन्ता नलिने, कुनै पनि पाप लाग्दैन। भगवान भोलेनाथले हेर्नु सबै नकारात्मक कुराहरूलाई उहाँले स्वीकार गरिदिनु भएको छ र हामीलाई शुद्ध बनाइदिनु भएको छ। हेर्नु त, जो आए पनि उहाँले स्वीकार गरिदिनुहुन्छ। भूत प्रेतलाई त आफ्नो मानिदिनुहुन्छ, हामी मनुष्यलाई कसरी आफ्नो मान्नुहुन्न र भगवान भोलेनाथले। त्यसैले नआत्तिनु, कहिले पनि आत्तिन हुँदैन। त तपाईँहरूको पहिलो सोमबार असार 30 गते हुनेछ, यति कुरा हजुरहरूले बुझ्नुहोला। अब यसरी व्रत बस्दै गएर समापन, जस्तै हजुरहरूले असार 30 गतेबाटै व्रतको आरम्भ गर्नुभएको छ भने श्रावणको 19 गते हजुरहरूले व्रतको समापन गरे पनि भयो, होइन अब अर्को पनि एउटा सोमबार छ म त्यो पनि लिन्छु भन्ने भाव आयो भने 26 गते समापन गर्दा हुन्छ। अधिक भयो भने हामीलाई राम्रै हुन्छ, नराम्रो हुँदैन। तर सुरुको चाहिँ हामीले बसिएन, थालनी गर्दै हाम्रो पहिलो सोमबार गयो भने चाहिँ त्यो अलिकति राम्रो हुँदैन, व्रतको पूर्ण फल नमिल्न पनि सक्छ। त्यसैले शास्त्रसम्मत नै हामीले कुनै पनि कर्म गर्नुपर्दछ। अब कतिपयले होइन होइन साउनको 1 गते आएकै छैन, त्यस पछाडि मात्रै म साउनको नियममा बस्छु भन्ने पनि त हजुरहरूमा त यो त भाव त जहिले पनि आइरहन्छ। हेर्नु, त्यस्तो भयो भने चाहिँ हजुरहरूले 5 गतेबाट पहिलो सोमबारको व्रत बस्दै बस्दै अगाडि गइसकेपछि साउनको 26 गते हजुरहरूले व्रतको समापन गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले बुझ्नुहोला। झुकिएर पनि यी दुईवटा गल्ती नगर्नुहोला। अब यसपालि कस्तो भएको छ त भन्दा चान्द्रमास अनुसार अनि सौरमास अनुसार अलिकति व्रतको थालनी गर्ने समयमा तपाईँहरू झुकिराख्नु भएको हुन्छ। अब यस्तो अवस्थामा चाहिँ भर्सक तिथि अनुसार नै व्रत बस्नुहोला, नझुकिकन असारको 30 गते सोमबारबाट नै व्रतको सुरुवात गर्नुहोला। दोस्रो नम्बरमा साँच्चै साउनको सोमबारको व्रत बस्ने हो भने के गर्ने के नगर्ने, के खाने के नखाने, यी कुराहरूलाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। यसको बारेमा हामीले छुट्टै अर्को भिडियो लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुभयो, सबैलाई राम्रो होस्, ज्ञानवाणी पुण्य मिल्छ। भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ। जय श्री हरि।